हाम्रो पनि यस्तै यस्तै दिन कहिले आउने दाइ? कसम भनेको मेरो गर्लफ्रेन्ड भएको आइसक्रिम किनिदिन्थ्यो कि, अब गर्लफ्रेन्डै छैन, कसलाई किनिदिने? त्यही हो दाइ, एउटा केटी मिलाइदिने भने किन्छु दाइ। दाइ यति हेर्छ भएछ नि, कसम भनेको दाइ एउटा केटीले हेर्दै छैन क्या दाइ। यो त म सबै लगिदिन्थेँ, गर्लफ्रेन्ड भएको भए त एकैचोटि दिन्थेँ।
ไมดาวิกา อัมพัชลาภา มินพิชยา บุ๋มปนัดดา มาอนภา เนยโชติกา อภิสดา อุลสยายา มินชลิดา ปอยติชดา คิดโฮว
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. मेरो युट्युब साथीहरू, आज चाहिँ हामी भ्यालेन्टाइनको दिन भाटपाटेनी जाँदैछौँ। कोसँग जाँदैछौँ भनेर चाहिँ एकछिनमा हेर्नु होला। अनि यहाँ दाईहरू चाहिँ रेडी हुँदैछ। नानु यहाँ आउनु, स्कुल नजानु भएको? अघि गएर आउनुभएको? यहाँ हेर्नु न, यहाँ आयो भन्नु, यहाँ आयो भन्नु। आमो, मेरो गिफ्ट उपहार, ए यो सुज उपहार दिएको दाईलाई। मेरो पुलिस चाहिँ सबै सकाएर जुत्ता सिलाउने काम गर्छु कि के हो भन्दै भन्छु तपाईँ। र दाइ चाहिँ यहाँनिर रेडी भइसक्नु भएको छ जानलाई। अनि यो दाइ रेडी हुँदैछ। के हो? दाइ लुङ्गी छैन, लुङ्गी? अब यो चाहिँ हो नि त, यतिकोमा जाँदा चाहिँ ठिक्क हुन्छ क्या दाइ। हामी पनि खतरा हो नि, सक्छ त कसैले? सक्दैन नि। ए सक्छ त, सक्छ त। अहिले चाहिँ हामी प्लान क्यान्सल गरेर हामी भाटपाटेनी जान लागेको थियौँ। भाटपाटेनी नजाने भएर अहिले चाहिँ हाम्रो यहाँ दमकदेखिको नजिक चर्चित ठाउँ सिमसार सेकुवा खानलाई, सुँगुरको सेकुवा खानलाई जाने गरेको। किस खानलाई छैन है आज, किस खानलाई छैन है आज। गर्लफ्रेन्ड भएका त किस खानुपर्छ, अब गएर सेकुवा खाँदै बस्ने हो। अनि अहिले चाहिँ सिटीबाट जाँदैछौँ बस पार्कसम्म। हामी अहिले चाहिँ यहाँ बस पार्कमा आइपुगेको छौँ। बस ठिक्क हामी आएको गइगयो। अनि दाइले यहाँसम्म ल्याइ, दाइ हाई भनिदिनु न यहाँ। दाइको हाँसो नै खतरा छ नि, माको कसम, एउटा दुइटा केटी त फक्लक फक्लक ढालिदिन्छ आज भ्यालेन्टाइन डेमा। दाइको हाँसो नै खतरा छ नि, माको कसम, एउटा दुइटा केटी त फक्लक फक्लक ढालिदिन्छ आज भ्यालेन्टाइन डेमा। त्यो बोक्नु तपाईँलाई कस्तो सुहाउँछ यार त्यो टोपीसँग, आमामा सिङ्गर जस्तै। हामी चाहिँ अहिले बस नपाएर, बस पनि अलिक नजिक नजिक नलाने रहेछ कि अहिले, त्यही भएर इभी गाडीमा जाँदैछौँ शान्तसँगले। यता दाइ चाहिँ उता अगाडि। हामी चाहिँ अहिले यहाँ उलाबारी आइपुग्यौँ। अनि यहाँ इभी गाडीबाट आएको, फर्स्ट टाइम इभी गाडीबाट आएको। इभी गाडीले नै मात्दो रहेछ क्या मलाई त, गाह्रो। अब सिटीबाट जान्छौँ होला हामी चाहिँ यहाँदेखि त्यो सेमसारसम्म। त्यो सिटी जाउँ जाउँ। अरे यत्तिको त हुनुपर्छ नि त। अब चाहिँ हामी यहाँनिर मङ्गलबारदेखि भित्र सिमसारतर्फ छिर्दैछौँ। अब चाहिँ अफरोडै अफरोड छ। कत्रो ढिलो हेरेको हौ दाइ। हामी चाहिँ अहिले सिमसार आइपुगिसक्यौँ। यहाँनिर केटाहरू पैसा पे गर्दैछ यहाँ। हामी चाहिँ अहिले छिरिसक्यौँ है केटा हो, छिर्यौँ होइन। कस्तो क्या दाइले हेरिरहेको थियो होइन, अनि दाइले हेरिरहेको थियो, त्यही भएर टिकट माग्छ भनेर चाहिँ म चाहिँ एकछिन रोकेको। दाइहरू फत्ती छिरेर अरूले त पैसा तिरेछ। बस्दा चल्यो। ल है केटा, हामी चाहिँ अहिले सिमसारमा आइपुगिसक्यौँ। यहाँ भित्र छिरिसकेपछि त पिस हो क्या, बोर भएको दिमाग पनि चट्ट। खोइ त पुस्ने दिन त क्यामेरा पुस्छ, स्टोरी सकिन्छ र पो गाह्रो छ त मेरो त। हामी चाहिँ टक्कसँगले चारजना दाजुभाइ दमकबाट इबी गाडी सिटी हुँदै हुँदै आएर यहाँनिर सिमसारमा आइपुगिसक्यौँ। अब बब्बाल बब्बाल फोटोसोटो खिचेर जानुपर्छ। यो सिमसारमा आज भ्यालेन्टाइन डेको दिन सिङ्गल अन्त हामी मात्रै होला यार।
गाह्रो छ नि हौ, गाह्रो छ हामीलाई। को हो? हामीहरू सिङ्गल है, सिङ्गल भयो भने मिङ्गल हुनुपर्छ आज भ्यालेन्टाइन डेदेखि। हामी चाहिँ आज अलिक ढिलो आएको छौँ क्या, 3 3:30 भइसक्यो। सबैजना घुर्नु हुँदैछ, हामी मात्रै छिर्दैछौँ। हामी सिङ्गलहरूको लागि फुल चाहिँदैन हौ आन्टे। के भन्नुभयो? हामी पनि मधु खाने। आज चाहिँ मान्छेहरू कस्तो धेरै आएर यता यता बस्नु भएको रहेछ। हामी चाहिँ सिधै तल सेकुवा खाने ठाउँमै गएर बस्छौँ। परे चाहिँ पिकनिक रहेछ क्या, जानु जाउँ भनेको दाइहरूलाई खानु मान्दै भन्दै जाउँ न दाइ, सोधौँ न दाइ खानु मिल्छ भनेर।
होइन, अहिले नसोधौँ, भरे खानुपर्छ।
दाइ भरे खानै सकिँदैन। ल है ल है यो दिन
सापले ठुङ्ला नि फेरि।
आमामा यता तल त महलै बेग्लै हो नि फेरि, सक्छ त कसैले नेपालीहरूलाई। आज चाहिँ लास्टै धेरै प्याक रहेछ क्या। यहाँनिर सुँगुरको गन्ध आएर आएर गनाइसक्यो मलाई। यहाँनिर सुँगुरको गन्ध आएर आएर गनाइसक्यो मलाई। ए भन्नु अरे नि त, लिम्बूको छोरालाई सुँगुरको गन्धले वास्ता हुँदैन नि। गुलाब फुल आज त बाबा दाइ कतिको बिक्यो हौ गुलाब फुल?
हेरी हेरी छ बाबा,
होइन कतिको बिक्यो धेरै भनेको, जोडीहरू कतिको आयो भनेको के?
अलिअलि
डन्नै बिक्यो, मालामाल होला दाइ आज त। गोजी फुलेन त्यही भनेको, गर्लफ्रेन्डै छैन दाइ, अब गाह्रो छ नि हामीलाई। हामी चाहिँ सेकुवा पसलहरू सबै भिजिट गरिसक्यौँ, अनि हामीलाई चाहिँ फेरि पहिले बसेको ठाउँतिरै जानु मन लाग्यो क्या। अब के अरू ठाउँ जानु भनेर, अब यत्रो दिन आइसक्यो, यत्रोचोटि आइसक्यो, एकै ठाउँ बसेर खाइहिँडेको, अब त्यही जाउँ न त भनेर हामी चाहिँ त्यतैतिर जाँदैछौँ। यता चाहिँ अब त्यो मान्छे सब फेरि प्याक पनि छ क्या सबै। अरे आफ्नै आफ्नै ताल चया सब। हामी चाहिँ यहाँनिर सेकुवाको वेटमा छौँ। हामी सिङ्गलहरूसँग चाहिँ गर्लफ्रेन्ड छैन होइन, हामी चाहिँ दाजुभाइ बोर्डर रुड हो होइन, नो गर्लफ्रेन्ड। यहाँनिर आज भ्यालेन्टाइन डेमा एकजना गर्लफ्रेन्ड पल्टिन्छ कि भनेर आएको संसारमा कोही पनि पटिएन होइन गर्लफ्रेन्ड पनि। अनि हुक्का तानेर यत्तिकै चिलमा बसिरहेको छौँ। ओ सर मिकी हाइट ए आहा, हामीले चाहिँ सुरुमा हुक्का आयो, हुक्कादेखि यहाँनिर चटपटे। हामी चाहिँ सेकुवा खान लागेको, सेकुवा चाहिँ आइसक्यो। अहिले चाहिँ हामी यहाँ चप पनि बेच्न आउनु भएको रहेछ दाइ। अनि यहाँनिर चप पनि एउटा एउटा। यो हुक्का चाहिँ बनाउनै जान्ने खै फ्याल्थ्यो म्याट। अहिले चाहिँ यहाँनिर दाइले बिल पे गर्नुहुँदैछ। दाइले चाहिँ धमाधम मासु हानिराख्नु भएको छ। सबैजना यो दाइकोमा आउनु होला, बब्बाल पाउँछ मासु यहाँनिर आउँदा चाहिँ। अनि आमा अब चाहिँ रात परिसक्यो, त्यही भएर हामी चाहिँ हिँड्न लागेको। हामी चाहिँ अहिले घर जाँदैछौँ। बसन्त दाइ, हामी यति साह्रो पनि ह्यान्डसम भइएछ कि यति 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 ह्यान्डसम भइएछ, मा कसम एउटा केटीले हेर्दैन हौ। गर्लफ्रेन्ड साह्रो पनि ह्यान्डसम भइएछ कि यति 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 ह्यान्डसम भइएछ, मा कसम एउटा केटीले हेर्दैन हौ। छ भनेर पनि गयो होला हौ, हेर्दै हेर्दैन हौ।
आन्टीहरूले हेरिदिँदा चाहिँ हुने हो।
मा कसम भनेको यति ह्यान्डसम भइएछ नि, कसैले हेरेन हौ, न नानीको आमा न नानीको दिदीहरूले।
आन्टी यसो दिदीहरू
आन्टीहरूले हेर्दा नि हुन्छ, अब धेरै ह्यान्डसम भएर कसैले हेरेन अरूले त।
खोइ कुन चोरेर ल्याएको?
हमसे शादी कर। दाइ कसम भनेको मेरो गर्लफ्रेन्ड भएको आइसक्रिम किनिदिन्थ्यो कि, अब गर्लफ्रेन्डै छैन, कसलाई किनिदिने? त्यही हो दाइ, एउटा केटी मिलाइदिने भने किन्छु दाइ।
ल ल किनिदिनु, मिलाइदिनु
दाइ यति हेर्छ भएछ नि कसम भनेको दाइ, एउटा केटीले हेर्दै छैन क्या दाइ। यो त म सबै लगिदिन्थेँ गर्लफ्रेन्ड भएको भए त एकैचोटि दिन्थेँ।
भोलि पर्सि भइहाल्छ।
दाइ हामीलाई जन्मेदेखि अहिलेसम्म गर्लफ्रेन्ड छैन, भोलि पर्सि हुन्छ अरे कहिले दाइ मरेर अब, दाइ मरेर अब।
I love you.
मुझसे शादी कर। यहाँनिर फ्रीमा खान्छ साँच्ची दाइ सोधौँ न, उग्रेको बालहरू खाँदा हुन्छ हौ। ए घर जाँदै रहेछ यार। आम्मा आम्मा।
बाहिर माइन्ड नगर ल।
ओके मेरो दाजु, हामी चाहिँ अब घरतिर लागेको। आज भ्यालेन्टाइन डेको दिन पनि एक्लै कटाउनु पर्यो यार। छप्प एउटा गर्लफ्रेन्ड भएको भए त अङ्गल मारेर हिँड्थेँ म पनि, तर छैन गर्लफ्रेन्ड, त्यही भएर अब घरतिर घुरेको हामी चाहिँ भ्यालेन्टाइन डेको दिन अर्काको दाइ, अर्काको गर्लफ्रेन्ड हेर्ने, आँखा के गर्ने, आँखा रसाउने अनि घर जाने।
हामी यता कटिसक्यौँ, गेटमा पुग्न आँटिसक्यौँ। अब त्यही हो। यतिकै हामी यता छौँ पानाको यता पर
म्यास यस्तो यस्तो हिँड्छ हुँदा पनि हेर्दै हेर्दैन हौ केटीहरूले दाइ।
बाहिर आइज न, बाहिर गेट बाहिर।
के भएको यो दाइ?
केटीहरूको आँखै छैन। पोखरी पोखरी
केटीहरूले हेर्नु नजानेको हो कि हामी धेरै हेर्छौँ यस्तो होला हौ दाइ। तपाईँको त गर्लफ्रेन्ड छ होइन?
आइज आइज, मेरो पैसा सक्यो, अब कल गर्दिनँ है। अहिले आएर आफ्नै भाइ ठिक लाग्नु छोड्छ गर्लफ्रेन्ड अरे।
साँच्ची भनेको एउटा यत्रो एक घन्टा बस्यौँ हामी यहाँनिर, तर पनि हेरेन क्या एउटा केटीले।
अहिले आएर फत्रे भाइले कुरा बिगाऱ्यो है।
ए तपाईँ त सिङ्गल हुनुहुन्छ हौ थाहा छ हौ दाइ।
अहिले आएर फत्रे भाइ
तपाईँ भर्जिन पनि हुनुहुन्छ त्यो पनि थाहा छ, भर्जिन पनि हुनुहुन्छ त्यो पनि थाहा छ।
म त प्युर हो नि भाइ, म त
यस्तो भर्जिनहरू पनि हिँडिरहेछ यहाँ, यति सोझो
अहिले आएर फत्रे भाइले कुरा बाङ्गो बाङ्गो
ल है ल। आम्बै देखना देख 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 कितना ज्यादा सुन्दर सुन्दर बन्दा है।
के भन्छ हिन्दी अलिक बोल्नै हुँदैन नि।
फुल जस।
फुलबारी
यो ठाउँमा गर्लफ्रेन्डसँग आउनु पर्दो रहेछ, म त साथीहरूसँग आइदिएर अब के गर्नु। यो ठाउँमा गर्लफ्रेन्डसँग आउनु पर्दो रहेछ, म त साथीहरूसँग आइदिएर अब। यस्तै छ भ्यालेन्टाइन। तिम्रो लागि फुल टिप्छु म। नगेन साथी, तिमी र म त अलिक टाढा टाढा है, सुनपानीले छर्काउनु पर्छ। अच्छा चुटो छ। तितेपाती कहाँ छ केटा हो? तितेपातीले छर्केर मात्रै मसँग नसुत है आज, भोलिदेखि मात्रै सुत्नु मसँग। तिमी जुटो परेको छौ आज, तिमी जुटो परेको छौ आज। ऊ त खुसी हो नि, एनर्जी चाहिँ घटाएको छ, एनर्जी चाहिँ अब गेन गर्नु, म भरे एक्सट्रिम किनिदिन्छु तिमीलाई, टेन्सन नगर। आयो रे आयो बुलेट राजा, होइ होइ
ए घन्टी बजाउन भाइ।
बुलेट राजा, अहै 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 अहै।
आस्ते आस्ते गुरुजी।
दाइ भ्यालेन्टाइन डेको लागि ओ दाइ यहाँ आउनु न, भ्यालेन्टाइन डेको लागि एउटा लाइन हान्छु म। भन्नु दाइ, कसको लागि हानौँ?
मलाई त
गर्लफ्रेन्डको लागि कि अर्काको गर्लफ्रेन्डको लागि? त्यति भन्नु दाइ।
अर्काको गर्लफ्रेन्डको लागि हो, आफ्नो लागि त के भए
ल आज यहाँ आउनु दाइ, आज भ्यालेन्टाइन डे रहेछ, ए आज भ्यालेन्टाइन डे रहेछ नि त होइन?
हो।
ह्याप्पी भ्यालेन्टाइन डे, अर्काको माया। यो जुनीमा तिमी मेरो गर्लफ्रेन्ड हुन नसके नि अर्को जुनीमा हुनु। यो जुनीमा तिमीले मलाई किस नदिए पनि अर्को जुनीमा मलाई किस दिनु। यो जुनीमा तिमी मसँग डेटिङ नआयो भने अर्को जुनीमा त मा कसम तिमी मैसँग आउनु है। ओ टाइगरको के हो त्यो? अरे
केटा होइन तल।
ये क्या है, ये क्या है, ये क्या चाहिँ हो? आज चाहिँ यहाँनिर ओ दाइ सिङ्गलहरू चाहिँ के पिङ खेलेको हौ? सुहाउँदैन त। अब चाहिँ म एउटा भ्यालेन्टाइन डेमा आफ्नो मायालाई है, टाढा भएको मायालाई, ह्याप्पी भ्यालेन्टाइन डे माया, तिमी टाढा भयो नि तिमीलाई धेरै माया छ। आज तिमी मेरो साथमा त छैनौ, तर जुनी जुनी तिम्रै साथमा हुनेछु, अर्को भ्यालेन्टाइन डे सँगै मनाउला नि है। लाइन चाहिँ माया कसम त्यस्तो राम्रो चाहिँ हान्न आउँदैन, तर पनि जस्ट ट्राई, जस्ट किडिङ। यो मा सक्दैन नि फेरि, हामी त हेरेको दाइ यस्तो यहाँ बस्नु त, यहाँ बसेर हेर न पर, हामी त हेरेको हेरै जाउँ न, बस त म एउटा हामी त हेरेको हेरै बनाइदिन्छु पर।
सक्दैन नि फेरि। हामी चाहिँ हेरेको हेरै। कुन
Making new faces, feeling contagious. People are raging. These demonstrations indicate hate for. हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
हेरेको हेरै यो हो नि त, त्यही सिङ्गलहरू के आउनु हौ, अर्काको जोडी हेर्नु त बिचरा अर्को भरे ब्रेकअप हुन्छ,
अर्काकै हेर्ने हो त।
सक्दैन नि फेरि। दाइ म चाहिँ अब गर्लफ्रेन्ड चाहिँ कहिले बनाउँछु भने नि, जन्मेको दिनै म गएर रिजर्भ गरिराख्छु क्या, ऊ मेरो गर्लफ्रेन्ड भनेर, नत्र अरूले उठाइदिइहाल्दो रहेछ।
हुन्छ त।
ल फोटो हानिदेऊ न त। दाइलाई फोटो हानिदेऊ।
अहिले चाहिँ हामी यहाँ गार्डनमा फोटो खिचेर बसिरहेको छौँ। अनि अब चाहिँ यहाँ केटा we need girlfriend हौ, we need
black beauty हो।
दाइ, we need girlfriend भन्ने, we need
girlfriend.
दाइ गर्लफ्रेन्ड चाहिँदैन, चाहिँदैन।
न न न न न न वाइफ भन्ने हो एकचोटि।
न न न न वाइफ।
अब लाग्दैन।
ल है ल, अब चाहिँ हामी चाहिँ यहाँदेखि हिँड्दै जानुपर्ने छ, पैसा छैन हामीसँग सिटीलाई तिर्ने, त्यही भएर हामी चाहिँ अब हिँड्दै हिँड्दै जान्छौँ। गरिब हुनु पनि गाह्रो, न गर्लफ्रेन्ड छ न के छ। हाम्रो पनि यस्तै यस्तै दिन कहिले आउने भनेर, हाम्रो पनि यस्तै यस्तै दिन कहिले आउने भनेर। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको सबैजना। हामीलाई त मान्छेलाई हेर्दा पनि पैसा नभएको जस्तो देखिन्छ कि के हो, सिटीवालाहरूले पनि जाने भनेर सोध्दै सोध्दैन हौ। कसम हामी त यति गरिब पनि भएछ, मा कसम त सिटीवालाले पनि सोध्दैन हौ जाने भनेर। जाने भनेर सोधिदिँदा मात्रै त हुने नि हो, हामी जवाब दिइहाल्थ्यौँ पैसा छैन भनेर, हेर्दै नहेरी नै।
निकालिदिन्थेँ म अघि खाएको बिल।
यहाँ पछाडि दिउँ न चाहिँ।
दाइ आज त कस्तो सस्तो उठेको यार, पहिले त हामी त कम्तीमा 5800।
तर बबाल पनि थियो नि त।
अरू ए यस्तो मिठो त्यो अघि आन्टी थियो नि, ए त्यो आन्टीले मिठो बनाउँछ क्या। ल लिम्बूको छोरो हो कि नै, लिम्बूको छोरो हो कि नै?
भनेपछि कुरा बिग्रिन्छ त। भाइ पनि।
म त लिम्बू जस्तै लाग्ने छोरो है मौसम दाइ त अब। सोनम कुमार। ल है ल है लरी बरी है है लरी बरी है ल है लरी बरी।
म चाहिँ मलाई दाजु
यो नि त जिन्दगी केटा हो, पछि हाम्रो लाइफ पनि यही हो केटा हो, रक्सी खाने डुल्ने।
दाजु
अहिले चाहिँ हामी घर घुर्दैछौँ, अनि हाम्रो टोलीहरू चाहिँ उता पर बसिरहेको छ पछाडि। अब रात पनि परिसक्यो नि त, त्यही भएर काम पनि छ अरे दाइको, त्यही भएर अहिले चाहिँ हामी दमक आइपुग्यौँ। अनि बसमा केटी छेउमा परे पनि हामी जस्तो सोझोहरूको लागि काम छैन रहेछ यार। अनि हामी चाहिँ बोल्यौँ न छेउमा केटी पर्दा पनि। अब चाहिँ हामी यहाँ फोन पसल एकछिन जाँदैछौँ। हामी चाहिँ यहाँनिर फोन किन्नलाई आएछौँ केटाहरूसँग।
बोल्ने होइन, खोल्ने मात्रै हो, गीतमा हाल्ने।
अहिले चाहिँ हामी घर गइँदैछौँ, दमक आइपुग्यौँ। अनि दाइले फोन पनि किनिसक्नुभयो। ओ दाइ के साह्रै बिजी हो?
हुन्छ छिर्ने एकचोटि।
अनि यहाँ फोन देखाऊ, यहाँ दाइको, दाइले भरे पार्टी खुवाउनुहुन्छ। ए यहाँ दाइ फोन, ल दाइलाई कङ्ग्रेचुलेसन। अनि तपाईँहरूलाई पनि फोन चाहिएमा मलाई कन्ट्याक्ट गर्नु होला, फत्रेलाई कन्ट्याक्ट गर्दा हुन्छ। नयाँ नयाँ फोन, नयाँ नयाँ त सेकेन्ड ह्यान्ड बजेट अनुसार राम्रो राम्रो फोन, राम्रो राम्रो सर्भिस गर्छौँ। यो दाइले नै हाम्रोबाट लिएको हो, अनि राम्रै चलिरहेछ अहिलेसम्म, त्यही भएर हामी सेकेन्ड पनि आएको क्या। अनि त्यति भन्दै आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching my video. Bye.